नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले स्वादिष्ट र स्वास्थ्यवर्धक अमला क्यान्डीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा बनाउनको लागि त हामीलाई अमलै चाहिन्छ। मैले अमला चाहिँ पखालीवरी लिएको छु, 1 केजी अमला। अब मैले चाहिँ काल्पी मिश्री पिसेर लिएको छु, 700 ग्राम लिएको छु। हजुरहरूले मिश्रीको सट्टा चिनी पनि लिन सक्नुहुन्छ। अब चाहिँ मैले मक्टु बसाइसकेको छु ग्यासमाथि। अब पानी राख्दैछु उसिन्नको लागि। यसरी मक्टुमा अमला उसिन्दा चाहिँ भिटामिनहरू नष्ट हुँदैन। हजुरहरूले कुकरमा पनि उसिन्न सक्नुहुन्छ। अब कुकरमा चाहिँ भिटामिनहरू सबै पानीमा जान्छ, त्यस कारणले यसरी मक्टुमा उसिनेको मैले चाहिँ। अब अमलालाई राख्नुपर्छ मक्टुमा उसिन्नको लागि। अब छोपेर चाहिँ हामीले पकाउनुपर्छ। अब बिर्को खोलेर हेर्नुपर्छ पाक्यो कि पाकेन भनेर। यसरी फुट्नु थालेपछि चाहिँ अमला पाकिसक्यो। ल हेर्नुहोस् त कस्तो मजाले फुटेको छ अमला। यसरी फुटेपछि चाहिँ मजाले हामीले छुट्याउन सकिन्छ। अब मैले चाहिँ एउटा चाल्नीमा पानी तरियाउँदैछु, अलिअलि भएको पानी पनि जान्छ। यसरी चाहिँ सेलाउनलाई राखेको छु। अब चाहिँ हामीले सबै छुट्याउनुपर्छ, हातले दाना अलग बनाउनुपर्छ। सबै हामीले चाहिँ अब यसरी मजाले छुट्टिन्छ, यसरी हातैले छुट्याउनुपर्छ। सेलाएपछि अलग बनाउनुपर्छ दानालाई सबै। ल हेर्नुहोस् त कस्तो मजाले छुट्टिन्छ। अब दाना पनि छुट्टिसकेको छ, हामीले केलाइवरी सकिसकेको छु मैले। अब हामी चाहिँ मिश्री राख्नुपर्छ, अघि पिसेको मिश्री हो। एउटा बाउलमा नआँटेर मैले दुईटामा राखेको छु, मुछ्नलाई अप्ठ्यारो हुन्छ भनेर। ल हेर्नुहोस् त यसरी हामीले चाहिँ सबै अब चलाउनुपर्छ मिश्रीलाई, सबै मिलाउनुपर्छ अमलामा मिश्री र अमला। अब यो चाहिँ कागतीको रस हो। अब कागतीको रसले चाहिँ मजाले सेतो पनि देखिन्छ, अमला क्यान्डीको रङ आउँछ, मजाको हुन्छ। मैले चाहिँ दुईटा कागती राखेको छु। अब अमलाको रस राखेर पनि चलाउनु पर्छ मजाले हामीले सबैतिर लाग्ने गरेर। अहिले जाडो मौसममा चाहिँ प्रशस्त मात्रामा अमला निस्किन्छ बजारमा। यतिखेर हामीले क्यान्डी बनाएर राख्यौँ भने चाहिँ धेरै दिनसम्म राखेर खानु सकिन्छ। अब छोपेर चाहिँ मैले राख्दैछु रातभरि, एक रात राख्दैछु। अब भोलिपल्ट बिहान हेर्दाखेरि यसरी सबै मिश्री पग्लिसकेको छ, दुइटैमा पग्लिसकेको छ। ल हेर्नुहोस् त, अब मैले चाहिँ एउटैमा आँट्ने भएर फेरि खन्याउँदैछु। हिजो चाहिँ मिश्री मुछ्नु अप्ठ्यारो भएर मैले दुइटामा राखेको, अहिले सबै पग्लिसकेको छ। त्यस कारणले मैले भोलिपल्ट फेरि एउटै भाँडामा खन्याउँदैछु। हामीले चाहिँ यसरी मजाले चलाउँदै दुई तिनपल्ट चलाउनु पर्छ, दिनको 3 दिनसम्म राख्नुपर्छ यसरी। ल हेर्नुहोस् त, यसरी मजाले चलाउँदै चलाउँदै अब भइसकेको छ। अब म पानी तर्काउँदैछु, 3 दिन पनि भइसक्यो। अब यसरी हामीले सबै तरियाउनु पर्छ। यो अमलाको रस सबै भिजेको हुन्छ, मिश्री अमलाको रस सबै आएको हुन्छ मिश्रीमा। यसरी हामीले एकछिन तरियाउनु पर्छ। अब चाहिँ एउटा ट्रेमा चाहिँ हामीले सुकाउनलाई राख्नुपर्छ। तर अब पित्तल तामामा चाहिँ नसुकाउनु होला, हजुरहरूले कपडामा कि यसरी ट्रेमा सुकाउनु होला। अब 2 दिनसम्म चाहिँ सुकाएको मैले चाहिँ। अब घाम अहिले लाग्दैन जाडो महिनामा, त्यस कारणले गर्दा मैले 2 दिन सुकाएको छु। हजुरहरूले अब घाममा सुकाउनु ठाउँ छैन भने चाहिँ पङ्खा मुनि सुकाउँदा पनि हुन्छ। अब चाहिँ फेरि मैले अघि त्यो अमलाको पानी चाहिँ फेरि पकाउनु पर्छ। मिश्री र अमलाको पानी फ्याँक्नु पर्दैन, सबै भिटामिनहरू चाहिँ यहाँ गइसकेको हुन्छ। त्यस कारणले गर्दा हामीले पकाउनु पर्छ। फेरि 15 मिनट जति चाहिँ पकाउनु पर्छ हामीले। कलर पनि चेन्ज भइसकेको छ, हेर्नुहोस् त कस्तो राम्रो आइसकेको छ। चलाउँदै चलाउँदै पकाउनु पर्छ। ल मजाले फिज आइसक्यो। ल हेर्नुहोस् त, अब यत्तिको भएपछि चाहिँ हाम्रो पाक्यो। यसै लाएपछि फेरि जम्छ। ल मजाको भइसकेको छ। हामीले चाहिँ यो अब सेलाइ पनि सकेको छ। हामीले चाहिँ एउटा बोतलमा राखेर हामीले गर्मी महिनामा सर्बत बनाएर खाँदा पनि हुन्छ। अब ब्रेडहरूमा केटाकेटीले जाम जस्तो लगाएर खाँदा पनि स्वास्थ्यवर्धक हुन्छ। अब सुकेर पनि तयारी भइसक्यो अमला क्यान्डी। हामीले चाहिँ भिटामिन सी पनि पाइन्छ, आइरन भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ अमलामा। अब त्यो मिश्री राखेको मैले प्लेटमा, अब एउटा बाउलमा हामी चाहिँ फेरि राख्दैछौँ अमला क्यान्डीलाई। ल हेर्नुहोस् त रसिलो छ। यत्तिको भएपछि चाहिँ हाम्रो तयारी भइसक्यो खानको लागि। अब अहिलेको मिश्री फेरि राख्नुपर्छ। चिया छान्नेमा म छान्दैछु, छानेर यसरी राख्नुपर्छ। मजाले चलाउनुपर्छ फेरि मजाले। यसरी हामीले चाहिँ बनाएर हामीले एउटा बोतलमा स्टोर गरेर राख्यौँ भने चाहिँ धेरै दिनसम्म पनि खानु मिल्छ। यसरी बनाएको चाहिँ अब केटाकेटीहरूलाई पनि मनपर्छ, हेल्दी पनि हुन्छ खानको लागि। सधैँ अमला पाइँदैन, त्यस कारणले हामीले यसरी बनाएर खायौँ भनेदेखि राम्रो हुन्छ स्वास्थ्यको लागि। ल तयारी भइसक्यो अमला क्यान्डी, कस्तो राम्रो भइसकेको छ। ल हेर्नुहोस् त। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरू पनि घरमा यसरी नै बनाएर बोतलमा स्टोर गरेर राख्नुहोला अनि खानुहोला धेरै दिनसम्म। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।